राजनीति को नेताज्यूहरूले भन्दा केही फरक उहाँले चाहिँ गर्नुभएको सम्पूर्ण जनता।
मेरो 40औं वर्षमा पहिलोचोटिको यति खुसियाली के
35,425 रुपियाँ।
यति खुसियाली
मैले अनुभव गरेँ कि यो ठाउँमा आएर चाहिँ।
यो ठाउँमा आएर।
हजुर सर।
दर्शकवृन्द, यति बेला म छु यो श्रम संस्कृति पार्कको यो एसएनएस र एसडिबी को यो पृष्ठभूमिमा र आज यहाँ घुम्न आउनुहुनेहरूको यो अत्यन्तै ठुलो जनमानस यति बेला मैले देखिरहेको छु। आज नयाँ वर्ष वैशाख 1 गते पनि हो। आज यो वैशाख 1 गतेका दिन घुम्न आउनुहुने पर्यटकहरूको यति बेला अत्यन्तै ठुलो मास पनि देखिरहेको छु र यो बुझिरहेको छु कि आज यो श्रम संस्कृति पार्कमा रहेको काउन्टरबाट चाहिँ अत्यन्तै ठुलो आर्थिक चाहिँ नै आम्दानी आजको दिनमा हुनेछ भन्ने मलाई लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै छ हुनुहुन्छ तल र यहाँ भर्खरै दाता आउनुभएको छ भन्ने कुरा जानकारी भएको छ। दर्शकवृन्द, यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ यति बेला दाता आउनुभएको छ। उहाँले यति बेला मेयर हर्क साम्पाङको जुन यो परिकल्पनामा बनिरहेको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ र उहाँ दत्तकुमार लिम्बूलाई।
ल अब हामी यसो लाइन लागौँ त अब यार। ल आज यो रोज गार्डनको शिरमा बीपीको तिरमा यहाँ हाम्रा चेलीबेटी भाँडा भान्जा दिदीबहिनीहरू पाहुनाज्यूहरूलाई सर्वप्रथम म लगायत हाम्रो मिडियाहरू तपाईँहरूलाई एकदमै भैँसरी नमस्ते छ। सेवा र हजुर सेवा। उहाँहरू चाहिँ सक्रियता साउदी अरब जाने, साउदी अरबमा काम गर्ने, साउदी अरबको डलर खाने, त्यो डलरले उहाँहरूलाई कति दुःख दियो होला। यहाँ देशमा पो डलर भन्छ, पाउन्ड भन्छ, रिङ्गेट भन्छ, यान भन्छ, हरेक भन्छ, तर त्यहाँ गएर टिपेर ल्याउनु यति साह्रो छ। त्यस्तो दुःख, त्यस्तो 55 डिग्रीको घाममा जीवन दान गरेर श्रीमान श्रीमती छुट्टिएर छोराछोरीलाई घरमा राखेर विदेशिएर अर्का सात समुद्र पार गएर दुःख गरेर पनि उहाँहरूले यो सुम्निमा पारुहाङलाई सम्झिनु भएकोमा धेरै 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 सेवारो। र अहिले म यो अलिकति वाचन गर्नु गइरहेको छु। उहाँहरूले थोरै सहयोग लिएर आउनु भएको छ। त्यसलाई भन्छ एक थुकी सुखी हजार थुकी नदी। एउटा इँटा लायो भने चाहिँ घर बनाउँदा पनि एउटा इँटा पुगेन भने त्यो घर खोडे हुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो पुर्दिएकोमा हामी तर्फबाट फेरि पनि सेवा गर्न चाहन्छौँ है हजुर, सेवा।
हजुरलाई पनि सेवा है दाजु, ल है सबैलाई सेवा।
र उहाँहरू सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि साउदी अरबका एक ग्रुप दाजुभाइहरूले पठाउनु भएको रहेछ। उहाँहरूको रकम कति भन्ने कुरा म यहाँ खुलस्त पार्न चाहन्छु। पहिलो एक नम्बरमा हुनुहुँदो रहेछ गुमान सिंह चामलिङ। एक हात यो त नेपालमै बस्ने पो रहेछ। ए पहिले पनि गुमान सिंह चामलिङ र रमन सिंह चामलिङ चाहिँ यतै हजुर।
होइन, म चाहिँ साउदीबाट आएको, भाइ चाहिँ यहीँ नै हुनुहुन्छ। अनि त्यो जुन रियाल चाहिँ अब साउदीमा हुने, अहिलेको भर्खर 2000 थपेको चाहिँ यहीँ भाइले।
गुमान सिंह पनि गएको त रहेछ, हतार हतार गरेर कतार कतार पनि के हतार भनेको हतार आइपुग्नु भयो रमन हतार। र अब नाम सरस्वती भन्न चाहन्छु। गुमान सिंह चामलिङ 2000, रमन सिंह चामलिङ राई धरान SAR Saudi real चाहिँ 150, टङ्क चामलिङ राई धरान साउदी 100, रमेश श्रेष्ठ चक्रघट्टी 100, उकास हो उकास चामलिङ राई धरान 55 रुपियाँ साउदी, भक्त आले मगर धरान साउदी अरब 50, बलबहादुर थापा मगर पाल्पा 50 Saudi 50, Indra Dahal Khotang Saudi 50, Keshav Raut Kapilvastu 50 Saudi real 50, Laxman Lama Sindhuli 50 Saudi 50, अनि Biswas Tamang Nuwakot Saudi real 50, Rajendra Rai Jhapa Saudi real 50, Shyam हो ख्याम मगर Kapilvastu Saudi real 50, Kesh Bahadur Khatri Kapilvastu Saudi real 50, Pratap Rai Keshav, हजुर Keshav Khatri Kapilvastu Saudi real,
Raut के छ?
Keshav Khatri छ, खत्री हो, Kapilvastu Saudi real 50, Pratap Rai Bhojpur Saudi real 50, Arjun KC Kapilvastu Saudi real 30, टीका होइन टीका राम टीका राई खनार साउदी रियल 20 गरी जम्मा टोटल 35,425 रुपियाँ उहाँहरूले नेपालमा कन्भर्ट गर्दाखेरि जम्मा 955 रियललाई कन्भर्ट गर्दाखेरि 35,425 उहाँहरूले चाहिँ मलाई हस्तान्तर गर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू कोही रहेन रहेछ, आफै तपाईँ ताली बजाइदिनु। ताली बजाउँदै म यो तपाईँलाई रसिद दिनेछु र
पैसा भइसकेको हो?
भइसकेको सम्पूर्णलाई म यही भन्छु कि यो रसिद देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जे जस्तो हाँसे पनि, ठट्टा गरे पनि, खेलठट्टा जे गरे पनि यो रसिद चाहिँ लानु नभुल्नु होला र तपाईँहरूको टेलिफोन नम्बर चाहिँ पक्का दिएर मात्रै जानु होला भन्ने फेरि पनि मेरो सेवा भन्न चाहन्छु।
ए
र अब हजुरको केही दुई शब्द छ कि?
हजुर, सम्पूर्णमा नमस्कार। यहाँ डाक्टर सर, यहाँ एमफू सरलाई मैले सधैँ हेरिरहेको हुन्छु, कमेन्ट लेख्न जाने पनि लाइक चाहिँ गरिरहेको हुन्छु। त्यस्तो बोल्नु त आउँदैन, तैपनि यो यत्रो खोला खल्तीदेखि लगेर वन जङ्गल सबै राम्रो हाम्रो हर्क सर मेयरले गर्नुभएको हुँदा एकदमै खुसी लाग्यो। हामी विदेशमा बसेर पनि यसो हेर्छौँ, हामी त मोबाइलमै हेर्ने हो होइन, हेर्दाखेरि एकदम खुसी लाग्यो। त्यही भएर यसो अरूमा त सकेन, टोकाकोदेखि लगेर यता यो पारो के भन्छ यो गार्डनहरूको लागि त केही गर्न सकिएन, तर यसो सुनीमा पारोहरूको लागि यसो दुई चार पैसा भए पनि सहयोग गरौँ भनेर चाहिँ साथीभाइहरूलाई मैले उहाँ यसो लौ नि त यसो सहयोग गरिदिउँ, म मात्रै एक्लैले त साह्रै थोरै भयो, लाज लाग मर्दो भयो भनेर अनि साथीभाइहरूलाई भनेर चाहिँ उहाँको चाहिँ 955 रियाल उठाउनु सफल भएकोमा म आफूलाई पनि खुसी छ। सबै साथीहरूलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहेँ। अरू त खासै केही पनि भन्नु आएन। अब यही हाम्रो मेयर साहब र होल टिम अब सबैले यहाँ गरिराख्नु भएको छ, सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
जसरी तपाईँहरूले साउदीमा बसेर चाहिँ धरानमा भइरहेको अभियानलाई मेयर साहबले चलाइराखेको जुन परिकल्पनाहरू छन्, अभियानहरू छन्, दिउँ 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 यो कसरी यो आयो, यो भनिदिनुहोस् न,
एकदम एकदमै सर। होइन, त्यही त हामी अब त्यस्तो राम्रो राजनीतिको बारेमा त त्यति थाहा छैन, तर जुन पहिला पहिलाको राजनीति, पहिला पहिलाको राजनीति को नेताज्यूहरूले भन्दा केही फरक उहाँले चाहिँ गर्नुभएको सम्पूर्ण जनतालाई हामीलाई चाहिँ भनौँ न एकदम उस चाहिँ यो यस्तो खालको गर्दो रहेछ, यसरी चाहिँ सबैले गरेको भए हुन्थ्यो, तर हर्क सरले नै चाहिँ किन यत्रो गरे त, उहाँलाई दुई चार पैसा भए पनि हाम्रै धरानकै लागि हो दुई चार पैसा भए पनि सहयोग गरौँ भन्ने मन सबैको लाग्छ, मेरो मात्रै होइन, सबैको लागेको हुँदा मैले चाहिँ अलिक सर्टकटमा छिटो आउने भएकोले गर्दा थोरै मात्रै रकम उठाउनु पाएर यति।
कहाँदेखि आउँछ यसरी यो के कारणले दिउँ दिउँ जस्तो लाग्छ? केही छैन, ठुलो रकम ल्याउनु भएको छ होइन, अत्यन्तै ठुलो रकम।
हजुर धन्यवाद सर।
भर्खरै पनि दत्त कुमार लिम्बू जो चाहिँ आर्थिक संयोजक उहाँले नै गरिराख्नु भएको छ, दिनुभएको छ होइन। जसरी तपाईँले अघि भन्नुभयो मोबाइलमा हामी चाहिँ धरानको अभियानहरू हेर्छौँ भनेर भन्नुभयो, अहिले खुद आफै आउँदाखेरि केही देख्नुभयो परिवर्तन हुन खोज्या रहेछ जस्तो त्यो कहीँ कतै लाग्यो तपाईँलाई?
एकदमै सर, हामीले उहाँ मोबाइलमा हेरेको र यहाँ आउँदाको अझै रमाइलो जस्तो लाग्यो। अझै हामी त्यहाँ माथि चाहिँ बन्दै रहेछ, बाटो बिग्रेको हुनाले हामी माथि चाहिँ जानु पाएनौँ, तर हामीले आरा धरान मात्रै घुम्नु पायौँ र अरू ठाउँ पनि अब हेर्दैछौँ, राम्रो गरिराख्नु छ।
हजुर,
पानीदेखि लगेर अब खोलाखोसीमा कति 4-5 वटा ट्याङ्की बनाउनु भयो, योभन्दा अगाडिकोहरूले बनाउँदा पनि बन्थ्यो रहेछ।
हो
अनि त्यो पछि फेरि यस्तो खोलाखोसी यति रमाइलो बनाउनु भयो सम्पूर्ण मिलेर। अनि सबैलाई मनमा चाहिँ लाग्दो रहेछ कि होइन दुई चार पैसा त हामीले दिउँ न, गरौँ न, सहयोग हामीले अलिकति नखाँदा के हुन्छ र, चिसो चासो नखाँदाखेरि के हुन्छ र, दुई चार पैसा हामी दिउँ, हजुर दिउँ भन्ने चाहिँ लागिरहेछ।
हो हो, कटौती गरेर भए पनि दिउँ होइन।
र सम्पूर्ण देश विदेशमा बस्ने साथीभाइहरू, मै जस्तो साउदीमा बसेर आएको हो, त्यस्तो धेरै त गर्न सकिनँ। सबैले यो भिडियो हेरेर तपाईँहरूले पनि सहयोग गर्नुहोला, जुनलाई पनि होस्, सुनिमा पारङ भाङलाई मात्रै नभएर अरू यहाँनिर बनिरहेको छ संरचनाहरू बनिरहेको छ, बन्दैछन्, उहाँहरूले सबैले सहयोग गर्नुहुन्छ भन्ने आशावादीमा छु म।
अरू संरचनाहरू, धेरै संरचनाहरू बन्दैछन्। अब तपाईँ एउटा देश खाएर शेष भइसकेको मान्छे, भुक्तभोगी मान्छे हुनुहुन्छ होइन।
हजुर सर,
आज हर्क साम्पाङ मात्रै किन यो देशमा हाई हाई भइराख्नु भएको छ? दलहरू दलगत हिसाबमा त धेरै अगाडिदेखि मजबुत छन् नि होइन, किन आज दल चाहिँ आएको छैन, हर्क साम्पाङको हाई हाई भइराखेको छ, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
एकदम सर। अब
दलहरू किन आउन सक्नु भएन?
सबैले अब कतिले 25-30 वर्ष 30-35 वर्ष भन्छ, सबै दलहरूले गरिराखेको सबैले हामीले हेरिरहेका छौँ, जनताहरूले सबैले हेरिरहेका छौँ होइन। अनि हर्क सर आउनु साथ नै यो सम्पूर्ण अलिकति परिवर्तन, धेरै नै परिवर्तन भइसकेको हुँदाखेरि
दल चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ तपाईँकी? किन परिवर्तन? हर्क साम्पाङले आज 2 वर्षमा आउँदै यो छलङ मार्न सफल हुनुभयो, तपाईँ देश विदेशमा हेरिराख्नु भएको छ। दलले त वर्षौँदेखि देश बनाउँछु भनेर लाग्नु भयो नि त खास त, उहाँहरू चाहिँ कहाँ चुक्नु भयो? खास
हजुर त्यति त मलाई जानकारी त छैन, तैपनि चुक्नु चाहिँ धेरैमा चुक्नु भएको छ।
चुक्नु भयो। यसो तपाईँ एउटा भुक्तभोगी भएको हुने हिसाबले पनि
अब अरू धेरै ठुलोतिर चाहिँ नजाउँ, यो पानी ट्याङ्की र खोलाखोसीको पानीबाट मात्रै हामीले यो गरौँ। उहाँहरूको त अब एजेन्डा भनेको त पानीकै हो, तर कोसीको हो। यो खोलाखोसी दौडिन्छ, उहाँ कहाँ कहाँबाट ल्याउँछ भन्ने त हामीले शङ्का सपनै थिएन।
थिएन।
यत्रो पानी के रहेछ, पहिलाको अध्यक्ष मेयरहरूले किन नगर्नु भएको होइन, त्यो चाहिँ अब थाहा भएन।
हो,
तर गर्दा त हुने रहेछ नि त, कोही ठाउँ कमिला दौडिन्छ, यो जति नै जे जे दौडे पनि ट्याङ्की बन्यो होइन, पानीहरू आइरहेको छ। त्यसले गर्दा एकदमै उहाँप्रति चाहिँ जनताहरू आकर्षित हुने एकदम स्वाभाविक,
यो खुन र पसिना शरीर दिएको पैसा यो सही ठाउँमा गएर सदुपयोग हुन्छ भन्ने लाग्छ तपाईँलाई?
एकदमै एकदमै। किनभने अब हाम्रो मेयर साहबले चाहिँ के भन्नुहुन्छ भने, अब म एक पैसा एक रुपियाँ खाएँ भने मलाई त्यो बार बार भन्नुहुन्छ कि त्यो भान्चोकमा मलाई कालो मोसो दलेर
विगतमा त नेताहरूले त यो खालको भाषण त गरे नि त।
गरे, तर त्यो उयो व्यवहारमा उतारेन।
भनेपछि हर्क साम्पाङको चाहिँ जसरी उहाँले बोल्नुभयो व्यवहारमा पनि त्यही ल्याउनु भयो भन्ने हो।
एकदम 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 उहाँले त अब बोलेको कुरालाई चाहिँ आज बोल्यो आजै लु सुरु गरौँ भनेर चाहिँ कामहरू धमाधम होइन फटाफट गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरो त्यही नै उहाँको इमान्दारिता।
अहिले स्वतन्त्र स्वतन्त्र भन्दैछन्, काम गर्न पनि उहाँ अलिक स्वतन्त्र ढङ्गबाट गएको हुनाले गर्दा पनि जे उहाँले चाहनुभयो त्यो भइराखेको छ हो।
हजुर एकदम एकदम एकदमै धरानमा राम्रो भएको छ। धरान मात्रै होइन, अब देशै स्वतन्त्रले राम्रो गर्नुपर्छ होइन। पार्टीकै मान्छेहरू राम्रो आउनुभयो भने त उहाँहरूलाई पनि जय जय नै छन्।
तर पार्टीको मान्छे राम्रै भए पनि माथिबाट चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि माथिबाट चाहिँ बाधा व्यवधान हुँदैन होइन भन्ने खालको त्यो हुन्छ भन्छन् क्या, अड्काउहरू आउँछ भन्छन्।
हो एकदम एकदम सर, यो चाहिँ रहेछ। हजुर कता कता सुनेको पनि छौँ। अब किन तपाईँले यसरी साथ दिँदा दिँदै छोड्नु भयो त भनेको पनि सुनेका छौँ नि, सुनिरहेको छौँ हामीले मोबाइल मार्फत।
हो,
अब खोजेको थिएँ, माथिबाट आयो अलिकति, परबाट अलिकति आयो, यस्तै भएर चाहिँ म नआएको भन्नु मात्रै बाँकी रह्यो, तर भनि पनि सकेको छ।
म यो गर्न खोजेको थिएँ, त्यो गर्न खोजेको थिएँ, तर दिएनन्। भनेपछि अब भने चाहिँ यो देशमा स्वतन्त्र भएर आउनुपर्छ कि क्या हो भन्ने खालको एउटा आभास हर्क साम्पाङले यहाँ दिइराख्नु भएको छ, बालेन शाहले काठमाडौँमा दिइराख्नु भएको छ, गोपी हमालले दिइराख्नु भएको छ, यो बुझ्नुहुन्छ?
एकदमै यहाँ हजुर हजुर यहाँ एकदम सर। अब धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह, उहाँ कहाँ पो गोपी हमाल भएको छ नि, कुन ठाउँमा हो उहाँ भयो, उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरिमा स्वतन्त्रतिरै भोट दिनुपर्छ र देश बनाउने उहाँहरू नै हुँदो रहेछ, स्वतन्त्रताको कुनै रोकावट नहुँदो रहेछ भन्ने चाहिँ जनताले बुझेको छ, बुझे गरे।
त्यो बुझे, महसुस गरे, आज यी तीनवटा नेताहरूबाट चिने
हजुर, यति तिनटैले।
है।
अब अरूको त अब कोही के भन्छ राख्रा भन्छ, कोही के जाति भन्छ, अरू अर्को के के भन्छ भन्छ है,
हो धेरै धेरै छ, धेरै छ।
धेरै छ, त्यता नजाउँ।
तपाईँहरू जस्तो सारा मनकारीले चाहिँ आज सहयोग गरेकै भरमा होइन, राज्यको पाँचै पैसा लगानी नगरिकन यो जति पनि संरचना हामी यहाँ देख्दैछौँ होइन, श्रमदाता तपाईँहरू जस्तो मनकारी चाहिँ आर्थिक दाताहरूबाट बनेका छन् यो होइन।
हजुर एकदमै
एउटा साँच्चै एउटा जनप्रतिनिधि राम्रो आयो भनेदेखि देश बनाउनलाई साह्रै धेरै लामो नलाग्ने रहेछ भन्ने पनि एउटा उदाहरण पनि यो है।
नलाग्ने एकदमै उदाहरण उहाँ तिनजनाले देखाइसक्नुभयो। अब अरूले पनि सिक्नु, मतलब पार्टीले हामीले गाली गरेको होइन, फेरि त्यो पार्टीकै मान्छे, हामीले पार्टीले नै भोट दिएको मान्छे, अहिले पनि पार्टीकै छौँ होइन, छौँ।
छौँ, हो
तर अब गर्दाखेरिमा हुन्छ भने पार्टीको मान्छेले पनि यसरी नै गर्नु पऱ्यो क्या होइन।
पर्यो।
यसरी नै गऱ्यो भनेदेखि उहाँलाई पनि हाइ छ नि, उहाँलाई पनि सहयोग छ नि। त्यत्रो श्रमले चाहिँ यत्रो विकास हुन्छ भनेदेखि त्यो योभन्दा अगाडिकोहरूले चाहिँ किन गर्नु भएन, त्यसमा नै त्यस्तो कुरा छ है।
भनेपछि एउटा सामान्य मेयरले त यति धेरै काम गर्न सक्नु हुँदो रहेछ भनेदेखि हाम्रो नेता, सांसद, प्रधानमन्त्रीले त गर्न सक्नुहुन्छ भन्ने नै देखिन्छ नि त यसले, यो कारण यो हेर्दा त होइन।
एकदमै। र उहाँहरूलाई राम्रो देश विकास गर्नु चाहने, देशलाई माया गर्ने, यसरी नै सबै नेताहरू निस्किदियो भने हाम्रो एकदम राम्रो, एकदम राम्रो
देश छिट्टै छिट्टै समृद्ध हुन्छ
होइन, समृद्ध नेपाल हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
लाग्छ पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम एकचोटि भन्नु।
मेरो रमन चामलिङ राई।
रमन चामलिङ। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला धेरैजना चाहिँ मिलेर चाहिँ सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ दान गर्नुभएको छ भर्खरै होइन। उहाँहरूले पनि केही कुरा भनिसक्नुभयो। अनि आमा हजुर पनि आउनु भएको छ उहाँहरूसँगै?
हजुर, मेरो छोरा।
छोरा, बस्नु न आमा एकचोटि।
हजुर
एहे, तपाईँको छोरा?
हजुर, जेठा छोरा, ऊ कान्छा छोरा।
एहे, ल भनेपछि छोराहरूसँग आउनुभयो आमा।
हजुर, छोराले ल्याएको नानी।
आज यो कहाँ आउनुभयो?
खोइ अब ओसो जाङ भने कता हो ओसो, कता हो अनि आरा धरान ओसो जाङ भने अनि कता बनाउँछु जाङ त भने छोरा चाहिँ बल्ल बल्ल आएको।
आरा धरान भने
हजुर हजुर
म त घरमै बसिरहने बुढी मान्छे, अनि लु लैजाऊ न त भनेर आएको नानी।
हजुर हजुर। ए, सुन्नु भएको छ नि हर्क साम्पाङ?
सुनेको सुनेको हजुर,
सुन्नु भएको छ? उहाँ कस्तो मान्छे हो भन्ने सुन्नु भएको छ आमा? यसो छोराहरूले भन्नु भएको छ होला, छोराछोरी नाता नातिनीहरूले भन्नुहुन्छ होला नि त।
सबै त्यो त सुनाइरहेको छ नानी।
हो, कस्तो काम गर्दै हुनुहुन्छ अरे?
अब हल्का चापा। हजुर,
कतिको काम, कस्तो काम गर्दै हुनु
होइन, काम एकदम राम्रो हर्क साम्पाङले गरिरहेको छ। यस्तो ठाउँ यस्तो ठाउँ यसरी जे भन्यो त्यही बनाइरहेछ, गरिरहेछ। पहिलेकोले गरेन।
काम छ नि, म त यो छोरी काम छ,
एकदम
भनेपछि राम्रो काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ सुन्नुहुन्छ होइन आमा?
एकदम एकदम राम्रो छ नानी।
पहिलाकोहरूले भन्दा अलि राम्रै गर्नु भएको छ होइन।
अनि पहिलेको भन्दा कहाँ कहाँ छोरा छोरी सबै भन्दैछ।
पहिला यस्तो थिएन।
पहिले यस्तो थिएन, कस्तो कस्तो उठ्यो होला, के गर्यो होला, जो उठ्दा पनि केही गर्नु भएन भनेर उसले सबै हर्क साम्पाङले त गरिरहेछ भन्दैछ।
हजुर, हो।
म त घरमा बसिरहेको
आज छोराहरूले ल्याउनु भयो होइन?
आज छोराहरूले ल्याएको।
ल, आज घुम्दै हुनुहुन्छ नि है?
हजुर हजुर, मेरो शरण माया राई।
आमाको नाम भनिदिनु न। आहा, कति राम्रो नाम होइन? हुन्छ हुन्छ है आमा, हस् हस्।
धन्यवाद।
दर्शकबिन, यति बेला उहाँहरू फ्यामिली नै आउनु भएको रहेछ, फ्यामिली नै आउनु भएको छ। दर्शक महानुभाव, घुम्न आउनु भएको छ। आज जस नयाँ वर्ष पनि हो, नयाँ वर्ष सँगसँगै यसो घुम्दै आउँदाखेरि यो सुम्निमा पारुहाङको लागि यसो आर्थिक सहयोग पनि गरौँ न भनेर यसरी आउनु भएको रहेछ होइन। तपाईँ पनि यही सहयोगकै ग्रुपबाट आउनुभएको होइन त?
म चाहिँ उहाँको कान्छी।
बुहारीहरू हुनुहुन्छ होइन? यो ठाउँमा चाहिँ पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि आउनु?
मेरो चाहिँ सर यो ठाउँ पहिलाचोटि नै हो।
पहिलोचोटि नै।
जति पनि मैले मोबाइलमा देख्थेँ यहाँको भ्यूहरू है, भिडियोहरू, तर आज मैले प्रत्यक्ष देख्दा चाहिँ त्योभन्दा एकदम डिफ्रेन्ट के,
भनेपछि अझ धेरै जस्तो राम्रो।
अझै राम्रो राम्रो। जति पनि भिडियोमा मैले मोबाइलतिर देख्थेँ, भिडियोहरू देख्थेँ, तर यहाँनिर प्रत्यक्ष देख्दा चाहिँ कस्तो विश्वासै गर्नु नसक्ने के। यस्तो पनि हेर्नु, मान्छेले गर्यो भने के नहुने रहेछ त सर, हेर्नुहोस् त। यस्तो होइन, खोल्सा खोल्सी यस्तो डाँडा काँडा भरिभरि हरियाली भएछ। तर मान्छेले हर्क साम्पाङ जस्तो नेता जन्मिनु पर्यो के देशमा, एकदम
बगरलाई चाहिँ हर्क साम्पाङ जस्तो नेता आवश्यकता छ।
एकदम 100% सर। यस्तो नेता हुनु पर्यो, यस्तो नेता आउनु पर्यो।
आज यो चाहिँ नै बगर छ, यो सामान्य हेर्दा बगर छ होइन, उहाँको एउटा इच्छा शक्तिले गर्दा सारा जनता उर्लिएर अहिले यो बगरलाई चाहिँ एउटा यति राम्रो गार्डन हामी हजारौँ हजारौँ दिनमा आउने एउटा वातावरण बनिराखेको छ होइन, नेताको कारणले हो नि त होइन।
हजुर हजुर सर, हजुर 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 एकदम हजुर।
घुमिसक्नुभयो?
मैले हेरेँ सर, यता माथि सबैतिर गएर हेरेँ, कस्तो भिडियोमा भन्दा अझ झन् प्रत्यक्ष देख्दा विश्वासै नलाग्ने कि।
हजुर,
म चाहिँ पहिलोचोटि आएको, तर भिडियो त मैले हेरेको थिएँ पहिला पनि हेर्न चाहिँ, तर कस्तो हर्क साम्पाङ जस्तो नेता अझै जन्मिनुपर्छ देशमा, एकदम खाँचो छ।
हेर्नु भएको, पक्कै पनि। जस्तो तपाईँले यो रोज गार्डन देख्दै हुनुहुन्छ नि, यो तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूले चाहिँ श्रम गरेर बनाएको चिज हो यो चाहिँ।
हजुर हजुर, एकदम राम्रो छ सर, एकदम हजुर, एकदम राम्रो।
सुन्नु पनि भएको छ होला होइन? हुन्छ, हजुरको शुभ नाम?
मेरो रमा राई सर।
रमा राई।
हजुर हजुर, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद है। यसरी कहाँबाट भन्नुभयो?
म पनि यही धरान 5बाट हो सर।
धरान 5बाट आउनु भएको छ होइन, उहाँहरू समूह नै आउनु भएको, फ्यामिली नै आउनु भएको छ उहाँहरू होइन।
फ्यामिली हो सर।
कतिको रमाइलो लागिरहेको छ त
घरै फर्किनु मन लागेको छ सर हामीलाई त।
आज?
हजुर,
आज नयाँ वर्ष
नयाँ वर्ष पनि हो सर, हामीलाई त यो ठाउँ आएर त घरै नजाउँ यहीँ बस्नु जस्तो लागिरहेछ।
भनेपछि नयाँ वर्ष आज निकै विशेष होला जस्तो छ,
हजुर एकदम। सायद मेरो 40औं वर्षमा पहिलोचोटिको यति खुसियाली के त्यस्तो
35,425 रुपियाँ।
यति खुसियाली
मैले अनुभव गरेँ कि यो ठाउँमा आएर चाहिँ।
यो ठाउँमा आएर।
हजुर सर, त्यति आनन्द।
तर भन्नेले भन्छन् नि होइन, ए खालि भिडियोतिर मात्रै, युट्युबतिर, टिकटकतिर मात्रै विकास हर्क साम्पाङको छ भन्छन् नि त।
त्यस्तो भन्नेले चाहिँ सर एकचोटि प्रत्यक्ष आएर हेर्नुहोस् उहाँको प्रगति, उहाँको काम, उहाँले बोलेको वचनहरू एकचोटि यहाँ आएर हेर्नुहोस् होइन, उहाँले गर्नुभएको। म उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
भनेपछि यसो आज आएर हेर्दाखेरि टिकटक र फेसबुक युट्युबतिर मात्रै होइन, विकास केही हुन खोज्या रहेछ भन्ने कुरा चाहिँ भान भयो है।
मलाई त घरै फर्केर जानु मन लागेको छैन सर, एकदम धेरै सर, एकदम धेरै।
आज जानै मन लागेको छैन घरमा।
मलाई घरै जानु मन लागेको छैन।
ल एकदमै हुन्छ, धेरै धेरै धन्यवाद त।
हजुर हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्। दर्शकबिन, उहाँहरू आज 1 गते वैशाख 1 गते नयाँ वर्ष पनि नयाँ जीवन, यो चाहिँ नि समयमा चाहिँ आज घुम्न पनि आउनु भएको हो। म पटक पटक भन्न चाहन्छु म, किनभने सुम्निमा पालुवाङ प्रतिमा निर्माण गर्नको लागि के आर्थिक सहयोग पनि लिएर आउनु भएको छ दर्शक महानुभाव। र यति धेरै आज आउनु भएको छ, आज उसै पनि नयाँ वर्ष पनि हो होइन। यो एसडिबी रोज गार्डनमा हामी देख्न सक्छौँ यति धेरै आम मानिसहरू चाहिँ घुम्न आउनु भएको छ, यति धेरै घुम्न आउनु भएको छ। यहाँ तपाईँहरूलाई अलिकति देखाउने म प्रयास पनि गर्दैछु है दर्शक महानुभाव। ओ my God, यति धेरै आउनु भएको छ हेर्नुहोस् है दर्शक महानुभाव। यहाँ रोज पनि छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आउनु भएको छ। र कतिपय मान्छेले चाहिँ एउटा फेसबुक र टिकटक चाहिँ नै युट्युबहरूमा मात्रै चाहिँ धरानको विकास छ भन्नेले आज यत्रो हजारौँ हजारौँ जनताहरू कहाँदेखि, पर्यटकहरू कहाँदेखि आयो होलान्, म अचम्म लागिरहेको छ दर्शक महानुभाव। यति सुन्दर गुलाबका फुलहरू फुलिराखेका छन् यहाँ। आजको एक गते निकै नै विशेष देखिरहेको छ दर्शकबिन। दर्शकबिन यति धेरै यति धेरै हुनुहुन्छ यो एसएनएस चौतारीमा, त्यति धेरै हुनुहुन्छ भने चाहिँ यो एसडिबी रोज गार्डनमा त्यति धेरै हुनुहुन्छ दर्शक महानुभाव। भन्दै अर्को भिडियोमा म आउनेछु। अहिले यो भिडियो निकै नै लामो भइसकेको छ।